तपाईँ सन्चै होइन?
म ठिक छु दाइ।
त्यही त, आज कस्तो मजासँग भेट भयो होइन।
हजुर
अब साहित्यमा कुरा गरौँ भनेर तपाईँ चाहिँ अब यो गर्नुहुन्छ नि त, यो होइन, लेखकहरूलाई उडाउनुहुन्छ होइन, समालोचनामा समीक्षामा गर्नुहुन्छ, रमाइलो लाग्छ।
हजुर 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 हजुर। होइन, यो आज पवनजीले यस्तो राम्रो ठाउँमा हामीलाई जुटाइदियो कि होइन, यति सुन्दर, अनि मौसम पनि एकदमै राम्रो छ आज।
हो हो हो, ठिक हो ठिक हो ठिक हो,
यस्तो मौसम भएको बेलामा कुरा गर्न पाउँदाखेरि अझ रमाइलो हुन्छ दाइसँग।
हो हो हो
अब दाइको अब हालसालै मसँग किताब पनि छ, यो जगज्जननी
हो हो हो
उसकी आमाको नाम होइन, कस्तो काव्यात्मक क्या होइन, कवितै पढाए जस्तो एउटा फिल दियो यसले।
हो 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 हो
अनि अब दाइको राइटिङ चाहिँ जहिले पनि अब म चाहिँ अलिक कफी लभर भए हुनाले अलि डबल एस्प्रेसो टाइपको राइटिङ हुन्छ।
हो हो हो
अनि अब दाइको ट्रिलोजी प्रेतकल्प, विषर्व वध होइन, चाहिँ नि हजार माइलको बाटो ट्रिलोजी आइसक्यो नि दाइको काठको होइन।
आयो, हो हो
अब यो किताबमा चाहिँ अब दाइले काठ बाहिर आउनुभयो होइन, अब सायद एउटा कम्फर्ट जोन बाहिर आउनुभयो होइन।
हो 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 हो
र यो किताब चाहिँ अब मैले पढेँ, अद्धपान्त पढ्दाखेरि अब म पनि 25-30 वर्ष पत्रकारितामा बिताएको मान्छे भए हुनाले मलाई चाहिँ यो पत्रकारिताको पोस्टमार्टम भनौँ न, अब तपाईँले अब समाजको सर्जनको रूपमा तपाईँले धेरै लेखिसक्नुभयो, राजनीति होइन, अरू समाजका धेरै कुराहरू, यो चाहिँ पत्रकारितामै एकदमै बढी ऊ रहेछ।
हो
अब जस्तो यहाँको प्रमुख पात्र भनौँ न लोकेन्द्र थापा होइन, लोकेन्द्र थापा नै एउटा पत्रकार।
हो हो हो
त्यसपछि अब एउटा निलगिरी
निलगिरी टाइम्स छ,
भन्ने एउटा त्यो डेली पेपर, नेसनल डेली पेपरको कथा, न्युज रुम, बत्ती, यहाँ अनेक छ होइन, सारा चिजहरू छ।
छ छ
अनि मलाई चाहिँ अब यो हामी कहाँ चाहिँ धेरै पत्रकारहरू छन्,
हो
पत्रकारले रिपोर्टिङ शैलीमा त लेखे, तर पत्रकारिताकै चिज चाहिँ कम लेखे जस्तो लाग्छ मलाई।
हो हो
दाइलाई चाहिँ यो कुन चिजले चाहिँ अलि उद्वेलित गर्यो जस्तो के मलाई एउटा यसको भनौँ न एउटा रचना गर्व जस्तो क्या, मलाई त्यो पनि आज सुन्न मन छ अलिकति होइन। र खास गरेर यो चाहिँ समाजको चाहिँ विविध पक्षमाथि दाइको आलोचनात्मक दृष्टिकोण चल्छ नि त होइन। त्यो चिजहरू चाहिँ अब यो पत्रकारितामै एउटा केन्द्रित भएर आयो कि पछिल्लो समय।
हो
यो फेरि धेरै पुरानो कथा पनि होइन, यो नजिक नजिकै समयको एकदम नजिक नजिक छ।
हो
र यो चिजहरू फेरिएको छैन, पात्रहरू फेरियो होला, प्रवृत्ति उस्तै उस्तै छ। र यो चाहिँ मलाई एकदमै अद्योपान्त पठनीय है, दाइको किताबहरू प्रायः पठनीय नै हुन्छ। यसमा चाहिँ अझ पठनीय, अझ मलाई चाहिँ त्यो पात्रहरू नै चिने चिने जस्तो होइन, देखे देखे जस्तो, भेटे भेटे जस्तो, त्यस्तो खालको फिलहरू मलाई आयो।
हो हो हो
एउटा एज अ पाठक रूपमा एउटा प्रारम्भिक एउटा मैले एउटा कुरा भनेँ।
हो
र यो दाइलाई यो चिज कुन चिज थियो, त्यो चिजले चाहिँ दाइलाई त्यो यो उपन्यास चाहिँ लेखायो भन्ने सुन्न पाउँदाखेरि म मात्रै नभएर यो चिज कुनै प्लेटफर्ममा जाँदाखेरि अझ सुन्न लायक हुन्थ्यो कि भनेर।
हो। अब हेर्नुहोस् कस्तो परिदियो भने धेरैजसो चाहिँ म अलिकति बदनाम छु, लेखनमा बदनामै मान्छे हो। तपाईँले एकचोटि मलाई चाहिँ के गर्नु, ब्याड बोय है, नेपाली साहित्यको ब्याड बोय उनी गरिदिनु भयो, म बडो खुसी थिएँ।
हो, नेपाली साहित्यको पेड हो। हजुर
किनभने मेरो अन्तस्करणमा जुन किसिमको थियो नि मेरो त्यो ब्याड बोय, त्यो ब्याड बोयको बारेमा तपाईँले उत्खनन पनि गरिदिनु भयो।
हजुर
र त्यो बदनाममा म केमा छु भन्दाखेरि त्यो लेख्दै गरिरहेको होइन, अनि लामो समयसम्म लेखिरहँदाखेरि चाहिँ खास गरी उपन्यास लेख्न थालेपछि चाहिँ काठको धेरै कुराहरू मैले लेखेँ। त्यो लेख्नुको पछिल्तिर के थियो भने मैले जानेको चाहिँ त्यही थियो। र हुँदाहुँदा चाहिँ वास्तवमा कवि विनोद विक्रम केसीले चाहिँ काठको क्लर्क भन्छन् सगौरव आफूलाई भनेर चाहिँ वास्तवमा मलाई चाहिँ भने, मैले भनेको थिएँ होला कुनै दिन पनि होइन, त्यो काठको अनि चाहिँ हुन्छ नि क्लर्क भन्दा भन्दा त पछि त वास्तवमा त्यो क्लर्क चाहिँ किन भइराख्ने होला भने हुन्छ नि, मान्छेलाई चाहिँ वास्तवमा त्यो क्लर्क मात्रै भइराख्ने त कुरा हुँदैन नि, अनि क्लर्क किन भइराख्ने होला भन्ने लागिरहेको थियो।
हो, भएन भएन।
तपाईँले जोन, कम्फर्ट जोन छोडेर किन अर्को जोनमा आउनुभयो भन्नुभयो नि।
हजुर हजुर
अनि त्यो जोन छोड्ने बेलामा चाहिँ अनि के गरौँ के गरौँ के गरौँ के गरौँ र पछिल्लो मेरो चाहिँ उपन्यास हजार माइलको बाटो लेखेपछि चाहिँ मैले लगभग लिखित र मौखिक त्यो कुनै रेकर्ड हुने गरी चाहिँ होइन, तर साथीहरूको समुदायमा चाहिँ मैले के भनेको थिएँ भने अब म उपन्यास लेख्दिनँ, यो मेरो अन्तिम उपन्यास हो भनेको थिएँ। किन लेख्दैनस् भनेको थिएँ। म चाहिँ काठको, मलाई ए खालि काठको मात्र लेखिरहन्छ भन्न थालेँ। अब पाठकहरूले त्यसो भनेपछि के लेख्नु, बेकार त्यो मजै हुँदैन, पाठकहरूले चाहिँ जे पायो भन्न थालेपछि त मजा हुँदैन नि भन्ने भएपछि चाहिँ अनि म आफै पनि थाहा पाइरहेको क्या, नेपालको पत्रकारिताको इतिहासमा केही चरणहरू चाहिँ भएर गुज्रिएका, त्यो इतिहास जुन गुज्रिएर गएको जुन बाटो छ त्यो बाटोमा पनि छेउछाउमा उभिएको मान्छे म भएको कारणले गर्दाखेरि मैले पत्रकारिता पनि गरेँ, पहिले चाहिँ मिसन जर्नलिजम पनि गरेँ, राजनीतिबाट बढ्ता चाहिँ होइन भक्त राजनीतिमा भक्ति मार्गतिर लागे बेला होइन, त्यो हुन्छ नि कहिलेकाहीँ व्यापक भक्ति मार्ग पनि चाहिँदो रहेछ क्या जिन्दगीमा, त्यो गरेको बेलामा मिसन जर्नलिजमको बारेमा लेखेँ।
भएन भएन।
तर त्यो लेख्दाखेरि पनि मैले चाहिँ त्यहाँभित्र हुने होइन खास गरी येलो जर्नलिजमको बारेमा नै मैले केन्द्रित भएर लेखेको थिएँ। त्यहाँ म त्यो त्यहाँभित्रको त्यो पितलाई, नामै पीत संवाद थियो होइन, त्यसलाई चाहिँ मैले आत्मसमर्पण गरेर लेखेको होइन, भजन पनि गरेर लेखेको होइन।
हो हो हो।
त्यसपछि चाहिँ अर्को समयमा चाहिँ म एकदम पेसेवर रूपले होइन म चाहिँ हुने भनेपछि त्यहाँ काम गरेको थिएँ मैले। खास गरी अन्नपूर्ण पोस्टमा काम गरेको थिएँ मैले, 10 वर्ष काम गरेँ। अन्नपूर्ण पोस्टमा काम गरिसकेपछि चाहिँ जुन बेला म चाहिँ भक्ति मार्गमा प्रेरित भएर चाहिँ मिसन जर्नलिजम गर्थेँ, त्यस बेला मलाई कुनै किसिमको आपत्ति थिएन, मलाई जेल सेल हुन्थ्यो होइन, अनि सार्वजनिक अपराधहरूको मुद्दाहरू लाग्थ्यो नि, त्यो पञ्चायतकालमा पनि मैले गरेँ, धेरै त पञ्चायतकालमै गरेँ त्यो मिसन जर्नलिजम भनेको, त्यस लाग्दैन थियो। तर यो चाहिँ अब एकदम खुकुलो समयमा होइन, एकदम उदार एउटा वातावरणमा चाहिँ होइन, अब यो चाहिँ राज्यको चौथो अङ्गको एउटा महत्त्वपूर्ण ठाउँमा काम गर्दाखेरि चाहिँ के के कुराले नेपाली पत्रकारिताको नयाँ मोडले चाहिँ थिचिएको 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 जस्तो फिल भइरह्यो मैले होइन। अब जस्तो केही मान्छेहरूले सर राज्यको चौथो अङ्गले हामीलाई न्याय दिनुपर्ने होइन, तर हामीले न्याय पाएनौँ भन्ने मान्छेहरूसित पनि तिनीहरूसित चाहिँ भट्टीमा भेट भयो हेर्नुहोस्, किनभने भट्टीमा जानुको चाहिँ एउटा राम्रो वर्गीय फाइदा हो। यो नक्कली कम्युनिस्टहरू चाहिँ वास्तवमा जाँदैनन् त्यहाँ, किनभने त्यसलाई वर्गको काम गर्नु नै छैन नि।
हो हो। छैन।
तर म चाहिँ वास्तवमा त्यो भट्टीमा जाँदाखेरि मैले चाहिँ सहरमा चाहिँ ठ्याक्कै चाहिँ छ नि खम्बा जस्तै उभिएको होइन त्यो सुरक्षा गार्ड क्या, मलाई त बिजुलीको खम्बा हुँ कि जस्तो लाग्छ भन्ने पनि छ यहाँ होइन। तिनीहरूका कुरा सुनेपछि चाहिँ ए यो के हो त, अनि अलि अर्को किसिमको एउटा दृष्टिकोणबाट नेपाली पत्रकारिताको यो जुन अनुहारलाई हेरौँ न भनेपछि अनि के गर्ने, फेरि अरूलाई गाली गरेर पनि हुँदैन होइन। अनि त्यसपछि एक प्रकारले अब आफै त्यहाँ पस्नु पर्यो र अनि आफैलाई गाली गर्नु पर्यो भन्ने हिसाब किताबले यो चाहिँ त्यो उताको जोनबाट यतातिरको जोनमा आउनलाई चाहिँ मलाई त्यो एउटा त्यो पुरानो चाहिँ एक प्रकारले भन्यो भने काठमा बदनाम भएको एउटा मेरो छवि त्यसलाई पखाल्नु नै थियो मलाई होइन।
हो हो हो।
अनि त्यसपछि त्यो छविलाई पखाल्नुका साथसाथै मैले आफैले अनुभव गरेको एउटा कुरा ले मलाई यसलाई प्रेरित गरे हो, त्यसरी त्यो प्रेरित गर्यो होइन। तपाईँलाई मैले सोध्छु, अब यो तपाईँले मात्र मलाई सोध्ने होइन, यो किताब निस्किएपछि अझै मेरो दिमाग चाहिँ ठिक छैन। किन ठिक छैन भने मैले अलिअलि अन्त अन्त पनि भने मेरो दिमाग ठिक छैन। किन ठिक छैन भने यसलाई वामपन्थीहरूले पढ्नु पर्थ्यो र तिनको प्रतिक्रिया आउनु पर्थ्यो, अनि वामपन्थीहरू पनि मलाई चाहिँ मरेरको लास हुन् कि जस्तो लाग्यो, तिनले आएन, अथवा पढेर बुझ पछाइरहेका वामपन्थीहरू धेरै छन् कि भन्ने शङ्का भयो क्या। अब त्यो शङ्काले त मलाई यातना हो। अर्को कुरो पत्रकारहरूको चाहिँ अब तपाईँ पत्रकारिता गरेको पढ्नु हो, तपाईँ त फेरि अर्को काम पढ्ने काम र समीक्षाको काम भएको हुनाले नि पढ्नुहुन्छ, अरू केही साथीहरूले नि पढे पत्रकारिताका, तर कतिपयले चाहिँ वास्तवमा पढेर पनि बुझ पचाइरहे कि जस्तो पनि देखिरहेको छु। किनभने अब त्यो मैले उनको अनुहार ऐनामा उनको अनुहार लेखे होइन क्या, त्यो यो किताबको ऐनामा मैले मेरै अनुहार लेख्न खोजे हो। तिनी पनि वास्तवमा चाहिँ एकदम विचलित देखिए। अर्को कुरा चाहिँ यहाँ हाम्रो अहिले पनि छ नि, मलाई चाहिँ एउटा चाहिँ त्यो पापको चाहिँ यो दाग हुन्छ नि निधारमा, स्कारलेट लेटर भने जस्तै होइन, पापको चाहिँ दाग निधारमा लागेको छ। म काङ्ग्रेस होइन होइन, अनि काङ्ग्रेसतिरका चाहिँ त्यो चाहिँ नेपाल चाहिँ हुन्छ नि साहित्यकार सङ्घका साथीहरूले पनि पढेर पनि केही भनिरहेका छैनन्। एक दुईजनाले भने त्यो पनि अब सानो एउटा छेउ कुनामा होइन, जस्तो कि अब हाम्रो चाहिँ रामलोहनीजीले नै के भन्नुभयो भने उहाँलाई फेरि काङ्ग्रेस भने होइन, कतै हुनुहुन्छ डेमोक्राट हुनुहुन्छ जस्तो लाग्यो होइन, तर उहाँले चाहिँ तेरो अश्लील भएन यो, त्यो त्यो एकजना चाहिँ पात्रलाई यसरी चाहिँ त्यो सेक्सी टोयलेटको बारेमा यस्तो लेख्ने भन्नुभएको थियो।
हुनुहुन्छ होला सायद।
अब उहाँको र मेरो निश्चित रूपले फरक छ बुझाइ, उहाँको बुझाइलाई म सम्मान गर्छु, नत्र आम रूपमा चाहिँ यस्तो चाहिँ त्यो साइलेन्स देखेँ क्या मैले यो किताबमाथि, यस्तो साइलेन्स किन आयो भनेर म छटपटिराखेको छु होइन। त्यसैले त मैले तपाईँलाई सोध्न खोजेको प्रश्न के हो भने तपाईँ साँचो भन्नुहोस् त, एकदम नढाँटिकन भने पनि हुन्छ, किताब गइसक्यो बजारमा होइन, म त वास्तवमा यो किताब झुरो हो भन्न पनि तयार छु होइन। तपाईँले यसको वास्तवमा यो तपाईँ पढ्दाखेरि तपाईँले साँच्चै आनन्द अनुभव गर्नुभयो त?
होइन दाइ, यस्तो छ। अब दाइले अब प्रतिक्रिया विहीन होइन, विहीनताको जुन त्यो स्थितिको कुरा गर्नुभयो, यो दाइले मात्रै होइन कि
को हो
धेरै राइटरले भनिरहेको कुरा हो यो है।
हो हो
हाम्रोमा चाहिँ अब प्रतिक्रिया दिँदाखेरि सम्बन्धित मान्छेले कसरी लिने हो, रिसाउने पो हो कि होइन, अथवा चाहिँ सम्बन्ध विच्छेदै हुने हो कि होइन, अथवा चाहिँ बाटोमा हेरेर जमघाट हुँदाखेरि पनि होइन बोलचालै नहुने स्थिति आउने हो कि भन्ने खालको एउटा टेरर क्या।
हो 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 हो
लेखकहरू दाइ जति सहिष्णु छैनन्, दाइको क्यारेक्टर नबुझेको हुनाले चाहिँ मान्छेले त्यति सिधै प्रतिक्रिया नगरेको हुनसक्छ। अथवा अहिले चाहिँ नि किताब पढ्ने संस्कृति पनि अत्यन्त कमजोर छ दाइ होइन। मान्छेहरूले किन पढ्ने भन्दा डिजिटल प्लेटफर्ममा मान्छेले हेर्ने सुन्ने यस्ता कुराहरू धेरै गर्छन् जस्तो लाग्छ मलाई। त्यो यो अर्को कारण होला। तर चाहिँ दाइको किताब के, दाइको किताब चाहिँ पहिला पहिलाको किताब भनौँ न। अब यो त एकदमै अब यो पत्रकारिता क्षेत्रको तर रिपोर्टिङको शैलीमा यो छैन होइन। दाइले चाहिँ एकदम यस्तो राम्रोसँग आख्यानीकरण गर्नुभएको छ, जुन चिजहरू चाहिँ अब यो त संस्मरणको विषय थिए होइन त, संस्मरणको विषयलाई एउटा औपन्यासिकता दिने कुरा चाहिँ दाइको एउटा त्यो छैटौँ उपन्यास हो यो होइन। अब किताब कथा समेत जोड्दाखेरि त दाइको थुप्रो चाहिँ आख्यानहरू हुन्छ होइन। त्यो औपन्यासिकता दिने चाहिँ नि सिलसिलामा दाइले यति सुन्दर तरिकाले क्या है, इतिहास वास्तवमा यो इतिहासै हो होइन, इतिहासको एउटा पोस्टमार्टम भने इतिहासको एउटा उत्खनन होइन यो यसमा भएको छ। र मैले चाहिँ पत्रकारिता क्षेत्रको भावनाले पत्रकारहरूले धेरै पढ्नुपर्ने किताब थियो क्या यो होइन। अथवा पत्रकारिताभित्र चाहिँ कस्तो खालको कुराहरू हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाउने भावनाले लेखकहरूको पनि, आम लेखकको पनि यसमा चासो हुनुपर्थ्यो होइन। सम्भवतः अब हामीले सबै कुरा हामीलाई थाहा हुने कुरा भएन, पक्कै पनि पढे पनि होला होइन। तर के छ भने यो यहाँ लोकेन्द्र थापा भन्ने दाइले जुन क्यारेक्टर ल्याउनु बहुत इन्ट्रेस्टिङ छ क्या दाइ होइन। अनि त्यसको चाहिँ नि प्रेत भनौँ न, त्यसको चाहिँ नि अर्को सिद्धार्थ गौतम भन्ने एउटा क्यारेक्टर पनि त्यहाँ आउँछ दाइकोमा होइन। बिचबिचमा दाइ आफै पनि आउनुहुन्छ त्यहाँ होइन, एउटा न्यारेटरको रूपमा होइन, दाइ आफै पनि आउनुहुन्छ। अनि त्यो लोकेन्द्र थापालाई दाइले यति नजिकमा होइन यसरी चिन्नु भएको छ नि होइन। अब त्यो चिजले पनि यो इन्ट्रेस्टिङ छ होइन। अब न्युज रुमभित्रको कुरा के, अब मान्छेको चाहिँ अब जस्तो हामी चाहिँ अब यहाँ अन्नपूर्ण पोस्टमा पनि दाइ त्यो एडिटोरियल ओपेडको एडिटर हुनुहुन्थ्यो, सम्पादकीयहरू लेख्नुहुन्थ्यो, यहाँ पनि सम्पादकीय लेख्ने कुराहरू छ होइन।
ओपेड हो छ
कतिपयले भन्छन् यो नीलगिरी कहाँ हो र, यो अन्नपूर्ण पोस्टै हो पनि भन्दो रहेछन्। अनि कतिपयले भन्छ अब यो लोकेन्द्र थापा कहाँ हो र, यो त हाम्रो नारायण ढकालकै एउटा प्रेत हो, नारायण ढकालकै एउटा चाहिँ बौद्धिक तिर्खा हो होइन भन्छ। अब त्यो त्यहाँभित्रको एउटा राइटरले चाहिँ नि व्याभिचारको भ्रष्टाचारको चाहिँ उसले पुरै चाहिँ नि विरुद्धमा चाहिँ ज्याद छोड्ने गरेर सम्पादकीय लेख्छ। तर ऊ आफैभित्र फेरि त्यही तानाबानाहरू देखिन्छ होइन। चरित्रहीनता जुन हामी भनिरहेछौँ त्यो चिज त हामीले त्यहीँ पाउँछौँ होइन, त्यो जुन पात्रमै पाउँछौँ होइन। प्रवृत्ति त्यो त प्रवृत्ति रहेछ होइन। अब हामीले अरूतिर औँला देखाइरहँदाखेरि आफूतिर हामी फर्के, यसमा चाहिँ आफूतिर फर्किरहेछ कि यो। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि साहित्य पढ्ने भनेको चाहिँ त्यो सतही कुराहरू होइन, सतही कुराहरू पढ्ने होइन कि हाम्रो अन्तर्मनको कुराहरू, मनको मैला भन्छ नि त है, मनको मैल एउटा त्यो देखाउने कुराहरू, त्यो कुरा चाहिँ यो उपन्यासले यति शानदार ढङ्गले ल्याएको छ। र यो अब म त दाइको अब प्रशंसकै हो होइन। यसमा चाहिँ यो यसमा आइपुग्दाखेरि दाइ अझ सरल हुनुभएको छ। दाइको पहिला पहिलाको उपन्यासहरू अलिक जेलिएको जस्तो, संरचनात्मक जटिलताहरू जस्तो होइन, अथवा भाषिक अलिकति दाइलाई चाहिँ अलिक संस्कृतनिष्ठ हुनुपर्ने होइन, अथवा चाहिँ दाइले त्यस्तो खालको होइन, त्यस्तो कुराहरू दाइको अघिल्ला उपन्यासहरूमा थियो होइन।
हो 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 हो, त्यो कमजोरी हो त्यो पनि। हो, ठिक हो, ठिक हो।
यो उपन्यासमा त दाइ त यति सरल भएर आउनुभएको छ, यति स्पष्ट भएर आउनुभएको छ, यति चाहिँ त्यो मन मान्छेको त्यो चरित्रभित्र क्या पसेर चाहिँ जुन उदाङ्गपना होइन त्यो देखाउन सक्नु भएको छ। त्यो हिसाबले दाइको उपन्यास मलाई चाहिँ लागेको चाहिँ यो सफल उपन्यास हो यो। तर के मान्छेलाई चाहिँ यसको नामले है, जगज्जननी उसकी आमाको नाम होइन, होइन
त्यो होइन, त्यो त उच्चारण गर्न जगज्जननी नै गाह्रो रहेछ, जगत जननी नै गाह्रो।
हो त नि, त्यो त संस्कृतै हो। दाइको त अब भन्नु प्रेतकल्प भन्नुहोस्, वृषभ वध भन्नुहोस् होइन, अथवा चाहिँ नि के अरे आत्महन्ता भन्नुहोस् होइन, यो त्यसकै रिफ्लेक्सन चाहिँ यो जगज्जननी होइन।
हो हो
दाइको अब यसमा त काहीँ पनि आउँदैन कि जस्तो लागेको थियो मलाई, तर यो जगज्जननी भन्ने चिज छ नि, यसले चाहिँ नि ल्यायो। र यो चाहिँ अब यो त व्यङ्ग्य छ यसमा त, आइरोनी छ नि यसमा त होइन। जगज्जननी उसकी आमाको नाम होइन भनेको त आइरोनी हो नि त, आइरोनिकल हो यो होइन। र अब सामान्य अर्थमा भन्दाखेरि पनि अब आमालाई चाहिँ होइन एउटा देवी होइन, यस्तो चाहिँ नि त्यो एउटा चाहिँ नि भगवती अब होइन के के भन्ने हो होइन, त्यो आमालाई जसरी चाहिँ नि महिमा मण्डित गरिन्छ नि, त्यो चिजहरू यसमा मान्छेलाई चाहिँ अलिकति भ्रम चाहिँ होइन, यो पत्रकारिताको होइन कि यो अर्थकै केही हो कि भन्ने चाहिँ मान्छेलाई परेको हुनसक्छ।
भन्ने
तर मेरो एज अ पाठकको रूपमा चाहिँ मेरो चाहिँ नि म जस्तो उपन्यास पढ्न चाहन्थेँ त्यो उपन्यास चाहिँ दाइले दिनुभएको छ जस्तो लाग्छ मलाई।
यो कस्तो, मैले तपाईँलाई जुन प्रश्न सोधेर जवाफ मैले खोजेँ नि त, यो मैले किन गरेँ भन्दाखेरि हाम्रो एकजना प्रिय मित्र हुनुहुन्छ सौरभ, उहाँको चाहिँ एकचोटि चाहिँ यो अन्तर्राष्ट्रिय कथा प्रतियोगितामा उहाँ चाहिँ प्रथम हुनुभयो क्या।
हजुर।
अनि प्रथम भइसकेपछि अब त्यो त ठुलो घटना थियो। अनि यहाँ चाहिँ त्यो बेलाको समयमा कसैले रेस्पोन्स गरेन क्या। अनि उहाँलाई बडा दिक्क लागेर म लेख्दिनँ कथा भन्नुभयो होइन। मान्छे प्रतिभाशाली, उहाँको अरू चिजहरू त देखिन्छ नि अहिलेसम्म होइन। अनि त्यो मलाई पनि यो वास्तवमा यो प्रतिक्रिया भएन भनेपछि त मैले सौरभजीको कुरो थाहा पाइरहेको होइन। मलाई यस्तो यो किताब लेखेपछि यातना कहिले भएको थिएन, किन प्रतिक्रिया भएन, यो राम्रो नराम्रो होइन, यसको बहस, यसको चाहिँ विचारकै बहस। यसमा त धेरै कुरा त मैले के गरेको छु भने हामीले जिन्दगीभरि स्थापना गरेको युटोपिया होइन, त्यो युटोपिया चाहिँ वास्तवमा नक्कली, त्यो युटोपियालाई चाहिँ माथि विश्वासघात छ भनेर, एकदमै कम्प्लिटली विश्वासघात छ भनेर चाहिँ मैले लेखेको। विश्वासघात छैन तैँले बढ्ता भनिस् भन्ने पनि कोही आएन होइन। म त फेरि अब स्वीकार गर्छु, किनभने म एकछिन त नमजै लाग्ला होइन, अब तारिफ गरेन मलाई भन्दा त नमजै लाग्ला, मानवीय स्वभाव पनि हो तारिफ चाहने। तर तारिफ चाहँदा चाहँदै नि पछि त अब यो त मबाट गइसक्यो त, म त मरिसकेँ यो किताब बाहिर गएपछि होइन।
हो नि, हो नि, हो नि, हो नि।
अब यो त वास्तवमा अरूको किताब भइसक्यो यो त होइन, यो त पाठकको किताब भइसक्यो होइन।
भइसक्यो।
त्यस कारण चाहिँ त्यो बेलामा चाहिँ यो भए हुन्थ्यो, किनभने म फेरि अलिक बढ्दै आफै बकबक गर्ने मान्छे भएर क्या बढ्ता कराउँछु नि म पनि, हेर्नुहोस् है, जुन बेला जहाँ कराउनु हुँदैन त्यो पनि कराइदिन्छु। एकचोटि तपाईँले अघि जुन भन्नुभयो नि यो मान्छेहरू चाहिँ रिसाउँछ कि भनेर होइन, मान्छेले बोल्दैन भनेको थियो नि, त्यो म आफै एउटा घटनामा बसेको।
ए।
एउटा साथीको मैले चाहिँ वास्तवमा तँ चाहिँ वास्तव तेरो त राम्रो भएन नि भनेर भनिदिएँ मैले। त्यसपछि त्यो साथी चाहिँ 2-3 वर्षसम्म बोलेन होइन, अब यस्तो बोल्दैनन्। तर नबोले पनि वास्तवमा मैले चाहिँ के भन्ठाने भने यो मेरो समस्या त होइन नि, ऊ बोलेन त उसकै समस्या हो नि, म किन चिन्तित हुने, त्यो मेरो समस्या थिएन।
हो नि, हो नि, हो नि।
समस्या चाहिँ कहाँ थियो भन्दाखेरि समालोचकहरू मरिरहेको समयमा म लेखक भएर उभिरहेको छु। मैले यो सन्दर्भसहित भन्छु तपाईँलाई, 2020को दशकमा केही यस्ता जाज्वल्यमान समालोचक आए, ताना शर्मा जस्ता। ताना शर्मा आए। ताना शर्माले आफ्नो अस्ति तपाईँहरूको एउटा कार्यक्रममा चाकरी कि त्यो समीक्षा चिरफार भन्ने थियो नि, उहाँ चिरफार गरेर आउनुभएको थियो, पछि त चाकरीतिर पनि जानुभयो उहाँ होइन।
कि चिरफार भन्ने।
त्यो उसैको लागि होइन, बाध्यता पऱ्यो होला, त्यो जिन्दगीको कुरातिर नजाउँ उहाँको।
के बाध्यता पर्यो होला?
तर जुन बेला घोत्लाइहरू उहाँको आयो नि, त्यो घोत्लाइ आइसकेपछि यहाँ लेख्ने लेखकहरूलाई उहाँले उपन्यासको बारेमा लेख्दाखेरि तिमीहरूले लेख्न त लेख्छौ, मनोविज्ञान नै छैन भनेर लेख्नु भएको थियो होइन। केही केही लेखकहरूलाई यस्तो चाहिँ दबाब परेको छ, विजय मल्ललाई दबाब परेको छ, अरू लेखकहरूलाई दबाब परेको छ त्यस बेला क्या। अनि कुनै लेखकको दबाब पर्दो रहेछ, जस्तो गोविन्द भट्ट आए है, गोविन्द भट्टले गरेको शिरीषको फुल कि कागजको फुल, दबाब छ क्या त्यसमा है, दबाब छ।
छ, छ।
तीन घुम्ती कि छाडाबाद, दबाब छ क्या त्यहाँ होइन। अर्को एकजना डिपी अधिकारी आए होइन, ईश्वर बरालहरू उता बसेर भनिरहेछन् फेरि है, उनीहरूको नै दबाब छ।
हो, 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 भन्नु।
समालोचकहरू मरेको समयमा म छु, अनि बेकारमा अब म फेरि सौरभजी त मेरो प्रिय मित्र नै हुनुहुन्छ होइन, अब उहाँलाई वास्तवमा मैले त्यो केही भन्नु पनि खोजेको होइन, त्यो पराकाष्ठामा चाहिँ म जान्न, फेरि पनि उपन्यास त म लेख्छु नै फेरि होइन। तर के भने किन भएन भनेर तपाईँ आफै समीक्षामा लागेको, तपाईँले बिचमा आफ्नो ओपिनियन पनि दिनुभएको छ होइन, किन भयो यस्तो होइन, किन मानिसहरू चाहिँ वास्तवमा चाहिँ समालोचना भइरहेको छैन होइन, समीक्षाहरू किन भइरहेछन्। समालोचना चाहिँ कम्प्लिटली शिक्षकहरूको हातमा छ र कमजोर शिक्षकहरूको हातमा छ कि पिएचडी गर्ने पनि ती कमजोर शिक्षकहरू छन्, त्यस्तो अवस्थामा भएको हुनाले मात्रै भनेको हो। तर यसमा चाहिँ लेख्ने बेलामा मैले इतिहासका त्यस्ता सन्दर्भहरू चाहिँ मैले लेख्नै पर्छ त्यो, किनभने केही कुराहरू मूल्यहरू कहिलेकाहीँ छ नि, राम्रा कुराहरू विस्मृतितिर जान्छन् नि, अनि मान्छेले बिर्सिँदो रहेछ क्या।
हो,
अनि त्यसपछि त्यो मूल्यहरूको माथि टेकेर अमूल्य हुन्छ नि, अमूल्य भनेको मूल्य महान भने होइन, कुमूल्य क्या, अनि कुमूल्य स्थापित हुँदो रहेछ। अनि त्यो किसिमको द्वन्द्वमा लेखेका हौँ। र यो मैले चाहिँ अब अन्नपूर्ण पोस्टको अनुभवलाई त मैले लेखेकै हो, यसमा आनाकानी गर्न नै मिल्दैन। तर मैले अन्नपूर्ण पोस्टमा भएका कुनै पत्रकारलाई गाली गरेको छु भने त्यो मलाई गाली गरेको छु, सबभन्दा धेरै गाली त्यो मलाई नै, मै आफूलाई भत्काएर गरेको छु। धेरै अन्नपूर्ण पोस्टका मान्छेले पढ्यो भने नि उनीहरूले त्यहाँ आफूलाई पाउँदैनन्। यसमा मैले अरू अरू बाहिरका मान्छेहरूलाई धेरै लेखेको छु, त्यो हिसाब किताबले त्यस्तो हो। यो विषय चाहिँ सामान्यतया यो ठुलो विषय हो हेर्नुहोस्, अब किनभने मैले आफ्नो जिन्दगीमा ठुलो लामो समयसम्म आफ्नो चाहिँ एकदमै धेरै यौवनकालमा पनि प्रेमलाई परित्याग गरेर होइन सपनातिर, अर्को सपना के मुक्तिको सपनातिर हिँडेँ।
हो नि, हो नि,
म त मूर्ख रहेछु नि, प्रेम गर्नतिर लाग्नु पर्थ्यो नि होइन।
हो नि, हो नि, हो नि।
होइन, त्यस कारण चाहिँ यो त्यो पुरानो कुराको एउटा मूल्य र नयाँ त्यो चाहिँ कुमूल्यको द्वन्द्वको विषयमा चाहिँ लेख्न कोसिस गरेँ र अलिअलि यो एक्सपेरिमेन्ट पनि नयाँ गरौँ भनेर।
होइन, मलाई चाहिँ के लाग्यो भने त अब फुटकर कथाहरू होइन, दाइले इरफान अलीमा पनि पत्रकारिताका धेरै कथाहरू छ होइन, अरू धेरै हाम्रो साथीभाइहरूले थुप्रो कथाहरू लेख्नु भएको छ पत्रकारिताकै हिसाबले, तर उपन्यासै हिसाबले चाहिँ पत्रकारिता क्षेत्र र पत्रकार पात्र भएर आएका उपन्यास चाहिँ अलिक कम्ती नै छ हामी कहाँ, किन तर हाम्रो राइटिङमा चाहिँ अब पत्रकारकै दबदबा छ छनलाई, तर के छ भने उहाँहरूले पत्रकारिता आफ्नो अब पत्रकारिता क्षेत्रको आफ्नो बिरादरीको आफ्ना कलिग्सको बारेमा लेख्न अलि हिचकिचाउनुहुन्छ उहाँहरू होइन।
हो छ छ छ हो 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 हो
जस्तो पत्रकारितामा पत्रकारिता एउटा मिडिया विरुद्ध अर्को मिडिया प्रयोग हुनु हुँदैन, एउटा मिडियाको चाहिँ समाचार अथवा एउटा मिडियाकर्मीको समाचार पत्रिकामा आउनु हुँदैन भन्ने खालको एउटा इथिक्सले पनि बाँधेको होला थोर बहुत, तर साहित्यलाई त इथिक्सले बाँध्दैन होइन, साहित्य इथिक्स मानेपछि त साहित्य हुँदैन होइन।
अर्कोले आउँदैन। इथिक्सहरू छन् नि। तर साहित्यमा इथिक्समा कुरै हुँदैन, साहित्य नै हुँदैन फेरि।
त्यो हिसाबले चाहिँ पत्रकारिताको हिसाबले चाहिँ यो किताब चाहिँ धेरै पठनीय छ है, त्यसको डिग्रीको हिसाबले। र अब किन नेपालमा मिडियाकर्मी नै धेरै छ नि दाइ होइन, अब धेरै जसो मान्छेमा फेरि अलिकति साहित्यमा रुझान भएर पत्रकारितामा गइरहेको हुन्छ मान्छेहरूले, त्यो सेमी एउटा उस्तै उस्तै होइन पेसा भएको हुनाले, काम भएको हुनाले।
हुन्छ, उस्तै उस्तै हुन्छ।
त्यस कारणले यो किताब चाहिँ त्यो अब साहित्यिक मूल्यको हिसाबले पनि पत्रकारिताको एउटा छुट्टै एउटा पाटो भयो, तर अब दाइ त एउटा साहित्यिक भ्यालु छ नि, त्यो भ्यालु पनि यसमा राम्रो छ दाइ।
छुट्टै कुरा भयो।
यसमा के छ भन्दाखेरि दाइले अब त्यो म्याजिक रियालिजम भन्ने जुन छ नि दाइ, दाइले प्राय भनिराख्ने होइन, मार्केज मार्केज भनिराख्ने होइन, यी चिजको पनि यसमा राम्रो त्यो लाग्यो मलाई, यो भइरहेको यसमा छ, धेरै प्रयोग छ यसमा होइन।
अर्को भन्यो
एक हिसाबले यो एक्सपेरिमेन्टल पनि छ होइन, एक्सपेरिमेन्टल छ र त्यो चिज म्याजिक रियालिजम चाहिँ हाम्रो सामान्य औसत पाठकहरू छ नि, ती पाठकलाई चाहिँ अलिकति नजचेको हो कि अथवा उनीहरूले अहिले अलिकति आफ्नो योग्यता अलिकति बढाउनु पर्ने हो कि आफ्नो रुचि अथवा जिज्ञासा बढाउनु पर्ने हो कि भन्ने तहमा चाहिँ म अहिले पनि त्यसमै छु दाइ।
छ होइन, मैले पनि त्यो तपाईँले भनेको कुरासित मैले चाहिँ त्यो केही वर्ष अगाडि त्यो एक दशकभन्दा नि बढ्ता भइसक्यो होला, पोखरामा भएको चाहिँ एउटा लिटरेचर फेस्टिभलमा मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि मलाई चाहिँ जागरुक पाठकहरू चाहिन्छ भनेको थिएँ मैले। जागरुक पाठकहरू मलाई चाहियो होइन, ती पाठकहरू भयो भने मैले आफूलाई आनन्दित इन्जोय गर्छु मैले भनेको थिएँ। अब त्यो चाहिँ अहिले मैले अलिअलि सर्वे गरेको छु, केही केही पाठकहरूलाई पढ्न दिँदाखेरि चाहिँ केही जस्तो प्रेतकल्प चाहिँ कस्तो सजिलोसित पढेको होइन, त्यस्तै उपन्यास अर्को लेखाए भए हुन्थ्यो, यो किन यस्तो असजिलो पारेको भन्ने पाठकहरू पनि पाइयो। तर त्यो पाठकहरूलाई म तिनीहरूले पढ्न सकेनन् भनेर पनि म भर्सना गर्दिनँ, किनभने हाम्रो चाहिँ कस्तो छ भने हाम्रो युनिभर्सिटी, हाम्रो प्रज्ञा प्रतिष्ठान, हाम्रा अखबारहरू होइन, हाम्रा चाहिँ हाम्रो जम्मै, यानि कि तपाईँले अघि पठन संस्कृति भन्ने शब्द ल्याउनु भयो नि, पढ्ने वातावरणको लागि प्रेरित गर्ने सामाजिक वातावरण, घरकै वातावरण पनि, जस्तो कि अब मेरो बाले चाहिँ उपन्यास पढ्दाखेरि मलाई गाली गर्नुहुन्थ्यो होइन, उपन्यास पढेर बिग्रिन्छस् भन्नुहुन्थ्यो। अब त्यो हुन पनि वास्तवमा नयाँ मूल्यहरू, नयाँ दर्शनहरू खोज्न थालेपछि मान्छे त बिग्रिन्छ नि त, त्यो बिग्रिने स्वाभाविकै थियो, त्यो पढ्न दिनुहुन्थेन क्या। त्यो पढ्न नदिएपछि त वास्तवमा अनि यो किताबहरू त आउँदैन। अनि त्यसले गर्दाखेरि म चाहिँ हाम्रो लेखन र हामीले संवाद गरिरहेको विश्वको अरू लेखनहरू छ नि, भने त्यो कोही युरोप मात्र होइन, अफ्रिकाको पनि लेखन, अहिले अफ्रिकामा लेखिरहेका, अनि ल्याटिन अमेरिकातिर लेखिरहेका अथवा दक्षिण एसियाका अरू देशहरूमा लेखिरहेका लेखनहरूसित ठुलो ग्याप छ। हेर्नुहोस्, मैले लेखिरहेको र उनीहरूले लेखिरहेको ग्याप छ। म चाहिँ मेरै उमेरका मान्छेहरू वा मभन्दा कम उमेरका भए पनि राम्रो लेखिरहेकाहरूसित सँगसँगै हुन पाए हुन्थ्यो भन्ने जस्तो लागिरहन्छ। हुन नहुनु मेरो सामर्थ्यको कुरा हो होइन, नसक्नु नहुनु पनि सक्छु, तर त्यस्तो हुन्थ्यो, लागिरहन्थ्यो। अनि त्यो लागिरहेपछि त केही चाहिँ जस्तो तपाईँले सरलताको कुरा गर्नुभयो, त्यो क्ल्यारिटीमा चाहिँ मेरो अहिले बढ्ता त्यो मलाई सिकेको चाहिँ मैले फेरि त्यो पत्रकारिताबाटै हो। पत्रकारितामा चाहिँ कम्युनिकेट गर्न सकिएन भने पत्रकारिता फ्लप हुन्छ।
फलक हुन्छ
तर अब साहित्य फेरि पत्रकारिता होइन, साहित्य पत्रकारिता होइन, पत्रकारिताको भाषाले साहित्य पुग्दा पनि पुग्दैन होइन।
होइन।
यसको विषयमा त अब विश्वव्यापी रूपमा बहस पनि छ। छन चाहिँ कोही पत्रकारिताले मलाई बलियो बनायो भन्छन्, पत्रकारितातिर लाग्यो त म त फ्लप हुन्छु भन्ने लेखकहरू पनि मैले देखाएको छु, ती विश्व प्रसिद्ध नै छन् होइन। मार्केजलाई तपाईँले अघि भन्नुभयो नि, मार्केज त वास्तवमा ऊ त पत्रकार थिए नि। अब उनले जति गरे, जति जे सामानहरू जे ल्याए उनले त पत्रकारिताको बेसमा ल्याए, तर पत्रकारितामा उनले जे गरे त्योभन्दा बढ्ता चाहिँ वास्तवमा साहित्यमा अर्कै गरे क्या, त्यो उनलाई फाइदा भएको छ। अब हेमिङवेलाई त्यो छैन फेरि, हेमिङवे त पत्रकारिता त बिर्सिनुपर्छ भन्ने जस्तो किसिमको विचार गर्छन् उनले। हेमिङवे अर्कै किसिमको मान्छेको मनको कुरा, इन्टरनल इन्साइटको कुरा होइन। अनि त्यो मान्छे कहाँभित्र छ क्या, एकदमै त्यो कता अँध्यारोमा गुफामा मान्छे छ, त्यसको आत्मा छ नि अँध्यारोमा छ जस्तो किसिमले कुरा गर्छन् होइन। त्यसैले चाहिँ यो अलि त्यो बिचको क्या, त्यो दुवै नगरेर त्यो तर के भने मलाई चाहिँ उनीहरूसित जोडिने होइन, उनीहरूसित म सँगसँगै छु। नेपालीमा लेख्छु त के हो त, मेरो त वास्तवमा मैले सिकेको भाषा यही हो, भाषा चाहिँ अर्को भाषा यही मेरो लागि यही ठुलो भाषा हो होइन। तर नेपालीमा हेर्दाखेरि मलाई गौरव पनि छ, किन मैले जानेको यही हो होइन, जानेको कुरामा मेरो गौरव छ, मलाई जे सिकाएले सिकाए। तर यसमा लेखे पनि उनीहरूसित जोडिन्छु कि, अनि मेरो कुनै किताब अनुवाद भएपछि तिनले कसरी पढ्लान् भन्ने मलाई चिन्ता हुन्छ क्या। त्यो कुनै महत्त्वाकाङ्क्षाले होइन, तिनको म पढिरहेको छु भनेपछि मैले मेरो पनि तिनले पढुन् भन्ने हिसाब किताबले त्यस्तो चिन्ता गर्दाखेरि चाहिँ अलिक मैले त्यसमा अलिक फरक र गएका पाँचवटा उपन्यासहरूको भन्दा फर्म र कन्टेन्ट त धेरै जसो अब यही नै हो। म जहिले पनि मेरोमा चाहिँ बिग्रेको वामपन्थ आइरहन्छ त्यहाँ होइन। अनि त्यसैले यी अहिले वामपन्थीहरू मसित रिसाएका हुन् कि भनेर शङ्का गरेर म अलिकति अप्ठ्यारोमा परेँ भने क्या मैले होइन। बढ्ता उहिलेदेखि मैले त तिमीहरू सरकारी सरकारी हो, सरकारीहरूले केही गर्दैनन् भनेको छु म फेरि होइन। माओवादीले जनयुद्ध गरिरहेको बेलामा उसलाई मैले सरकारी मार्क्सवादी हो भनेको थिएँ मैले। ऊ त जङ्गलमा थियो नि, अनि मान्छेहरूले बुझेनन् त्यो कसरी सरकारी, सरकारमै छैन भने। मैले त त्यस बेला भनेँ त, सरकारमा आएपछि त उसले सरकारी त रहेछ भन्ने त देखायो त।
हो नि, हो नि, सरकारमा आउन पटक पटक लालायत हुनु भनेकै
लडाइँ त भएर अनि बसेपछि त त्यो महासरकारी होइन, दक्षिणपन्थी सरकारी।
महासरकारमा। अब यही प्रसङ्गमा चाहिँ दाइको चाहिँ त्यो 1000 माइलको बाटोमा अहिले यो वामपन्थ अथवा कम्युनिस्टहरू होइन, यिनीहरूको राजनीतिक स्खलन होइन, त्यसको चाहिँ नि बेजोड एउटा प्रस्तुति गर्नुभएको छ त्यहाँ है। अब दाइले भनौँ न त्यहाँ भनेका चिजहरू, अब त्यो उपन्यास कति सालको हो त्यो भन्दा 1000 माइलको बाटो कति सालको हो?
बाटो 71 72 कहिले हो र?
71-72को होइन। अब यो त यो 82मा आइपुग्दाखेरि होइन त्यो वामपन्थी अथवा कम्युनिस्ट पार्टीहरू होइन, तिनीहरूको चाहिँ नि एउटा पतनकै एउटा चाहिँ नि पराकाष्ठा होइन उनीहरूले झेल्नु परेको छ होइन।
10 वर्षपछि हो।
अब दाइले भनेका चिजहरू, आलोचना गरेका चिजहरू होइन, अरू इन्टरभ्यूमा अरू लेखमा लेखेका कुराहरू अथवा कुनै भाषणमा भनेका कुराहरू त्यो हेर्दाखेरि चाहिँ हामी कहाँ चाहिँ पठन संस्कृति होइन भएको भए त आफूलाई सच्याउने, अलिकति रिब्रान्डिङ गर्ने अथवा के हो होइन, ती चिजहरू हुन्थ्यो होला।
हो नि, हो
र वामपन्थीहरू अब बाहिर सडकमा हुँदाखेरि उनीहरूले चिच्याउँछन्, यताउता गर्छन् होइन, तर आफू सरकारमा हुँदाखेरि अथवा आफू चाहिँ नि शासन सत्तामा आउँदाखेरि अब उनीहरू पनि कुनै अब के अरे त्यो खरानी धेरै के अरे घस्ने जोगी जस्तो होइन, कोही कान चिरेको जोगी भन्छ नि, त्यस्तो टाइपमा यिनीहरू आए।
हो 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 आए।
र एउटा राइटरलाई चाहिँ गम्भीरतापूर्वक पढ्ने हो भने अथवा राम्रोसँग चिन्तन मनन गर्ने, हृदयङ्गम गर्ने हो भने त वास्तवमा साहित्यले धेरै मान्छेलाई अलिकति पाठ पनि दिइरहेको हुँदो रहेछ, केही न केही हल्का छैन केही दिशानिर्देश पनि गरिरहेको हुँदो रहेछ। र अहिले त्यो नपढिँदाखेरि, त्यसलाई मनन नगरिँदाखेरि चाहिँ हामी चाहिँ यो स्थितिमा आएको जस्तो लाग्छ कि लाग्दैन दाइलाई?
होइन, त्यो म चाहिँ त्यो सम्झिन्छु कहिलेकाहीँ। चिनुवा अचेबेले चाहिँ a man of the people भन्ने उपन्यास लेखेपछि उनको चाहिँ त्यो उपन्यास छापिएको, जे जे उपन्यासमा उनले घोषणा गरेका थिए त्यो छापिएको एक वर्षपछि जे भनेका थिए त्यही भयो। नाइजेरियामा यो चाहिँ किनभने त्यो प्रेमको उपन्यास थियो त्यो, तर राजनीतिको पनि थियो। अनि त्यसपछि त्यो अनि एउटाले चाहिँ प्रेम भत्काउन खोजिरहेको थियो, तर त्यहाँ अचानक कु भएर चाहिँ त्यो प्रेम भत्काउने भिलेन चाहिँ छ नि जेलमा गएर प्रेमको रेस्क्यु भएको थियो क्या त्यहाँ। अनि तर एक वर्षपछि ठ्याक्कै नाइजेरियामा चाहिँ त्यस्तै गरी कु भयो। त्यो समीक्षकहरूले त्यसलाई चाहिँ ओ हो यो भविष्यद्रष्टा भने होइन, तर हामीलाई के लाग्छ भने इतिहासका गति लेखकले चाहिँ यो हुन्छ नि भित्री गति प्रवाहहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। इतिहासका प्रवाह हेर्ने एउटै तरिका के हुन्छ भने त्यो धेरै किताबहरू पनि पढ्छौँ हामी, किताब पढ्नु एकदम आवश्यक छ। किताब पढ्नु बाहेक फेरि कतिपय किताबले हामीलाई अर्कोतिर पनि लिड गरिदिन्छ, अनि हाम्रो चाहिँ बुद्धिलाई चाहिँ भ्रष्ट पनि गर्छ किताबले। तर हामी विवेकशील पनि हुनुपर्छ किताब हिसाब किताबमा। तर कहिलेकाहीँ के हुन्छ भने त्यो भित्री चाहिँ प्रवाहहरूलाई हेर्न चाहिँ हामी हाम्रै मानिसहरूको बिचमा जानुपर्छ क्या। त्यो किताब पढ्नुभन्दा अझ बढ्ता हाम्रो दायित्व हो लेखकका लागि।
हो,
अरूले नपढ्दा नि हुन्छ, अरूले त सामान्यतया किताब पढेर आनन्द लिए भइहाल्यो, तर चाहिँ लेखकले त मान्छेलाई पनि पढ्नुपर्छ होइन। त्यो पढ्ने दौरानमा चाहिँ मैले तपाईँले जुन सङ्कटको कुरा गर्दै हुनुहुन्थ्यो, म चाहिँ सामान्यतया मेरो गाउँका भट्टीहरूमा, जस्तो यो हाम्रो मनु राजाकी पनि त्यस्तो भट्टीहरूमा बहुत जान्थे। गाउँका भट्टीहरूमा मनु राजाजी जस्तो एकदम ओपेनली होइन, उहाँ त एकदम पुरा साधु सन्त जस्तै हुनुहुन्थ्यो होइन। अब जुनसुकै बेला रक्सी खाइराख्नुहुन्थ्यो हो नि, त्यो त साधुले मात्रै गर्नु सक्छ क्या, अनि म साधु चाहिँ होइन।
हो नि, हो,
अनि त्यसपछि अनि त्यहाँ जान्थेँ। अब त्यहाँ भेट्ने कुरा के हुन्छ, गाउँको त्यो गरिबहरू जाने भट्टीमा चाहिँ भेट्ने मान्छेहरू चाहिँ भुइँका मान्छे भेटिन्छन्, पिँधका मान्छे भेटिन्छन् क्या। अनि तिनले जुन हेर्थे नि यो वामपन्थी आन्दोलन कथा छ होइन, तिनले चाहिँ त्यो हाम्रो चाहिँ लेखनाथ न्यौपानेलाई बुझ्दैनन् क्या।
बुझ्दैन,
हामी लेखनाथ न्यौपानेलाई त राम्रो भन्छौँ नि, अनि घनश्याम भूषाललाई बुझ्दैनन् क्या।
हो नि, बुझ्दैन,
हामी त घनश्याम भूषाललाई राम्रो भन्छौँ नि, तिनले बुझ्दैनन् क्या। तिनले पहिले पहिले जे बुझ्थे सपनालाई बुझेको थिए, सपनामाथि विश्वासघात भयो भन्ने बुझे होइन, त्यो बुझे।
बुझ्यो, त्यति चाहिँ बुझ्यो,
हाम्रो सपनामाथि विश्वासघात भयो भन्ने बुझे होइन, हामीमाथि भयानक ठुलो धोका भयो भन्ने बुझे।
धोका भयो भने बुझ्यो।
अब त्यो धोकाको कुरालाई गर्ने दौरानमा चाहिँ मैले कसरी न कसरी यसलाई त लेख्नु पर्ला भने तपाईँले अघि भन्नुभयो हजार माइलको बाटोमा पछिल्लो 100 पेजमा मैले चाहिँ पहिलो प्रविधि जुन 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 टेक्निकमा उपन्यास लेखिरहेको थिएँ, 285 पेज होला त्यो अघिल्लो चाहिँ, त्यो चाहिँ लेखिरहेको थिएँ, त्यो सजिलो सजिलो थियो। त्यसपछि एक्कासी जम्प गरेर म फ्यान्टासीमा उपसंहार, अर्को उपसंहार मैले लेखेँ। अनि त्यो किन लेखेँ भन्दाखेरि फेरि मलाई बल आएको चाहिँ तोल्स्तोयले चाहिँ अन्ना करेनिनामा 100 पेजको चाहिँ त्यो उपदेश, इसाई उपदेश दिनुहुन्छ भने मैले किन लेख्नु हुँदैन भनेर होइन।
हो हो नि, हो नि,
उपन्यास यस्तो विधा हो, त्यो त्यसलाई त हाम्रो मैनेजर पाण्डेले भन्छन्, त्यो हाम्रो गुरुङ सुशान्तलाई थाहा छ है, मैनेजर पाण्डेले भन्छन् लोकतान्त्रिक विधा अरे क्या। त्यहाँ जे पनि कविता हुन्छ, दर्शन हुन्छ, तर त्यसको त्यति हुँदा हुँदै पनि संरचना विहीन संरचना पनि हुन्छ त्यहाँ होइन।
जे पनि अर्थ छ त्यसमा। हुन्छ हुन्छ,
संरचना विहीन संरचना, प्लटलेस होइन, कथाविहीन कथा पनि हुन्छ त्यहाँ होइन।
के हो, हुन्छ।
जस्तो इस्माइल काद्रे भन्ने छ एउटा, त्यसले चाहिँ अब त्यो चाहिँ स्टालिनले बोरिस पास्टरनाकसित 3 मिनट जुन फोन गरेको विषयमा एउटा उपन्यासै लेखेको छ उसले। त्यहाँ प्रेम पनि छैन, क्यारेक्टर पनि छैन, त्यहाँ मात्र त्यही एउटा टेरर छ। के छ भन्दाखेरि सत्तासित लेखकको जुन चाहिँ द्वन्द्व छ नि, यो अहिले हो र जुन दिनदेखि सत्ता जन्मियो त्यो दिनदेखिको हो र होइन, निरोसित चाहिँ कलाकारको द्वन्द्व थियो होइन। जहिले पनि त्यो सत्ताहरू चाहिँ छन् नि त्यो लेखकसित हुँदैनन् भनेर उसले त्यस्तो राम्रो लेखिदिएको छ। त्यो उपन्यास हो होइन, हेर्दा मान्छेहरूले चाहिँ निबन्ध भन्दै भए पनि वास्तवमा त्यो मिल्ने थियो होइन।
हुन्छ,
त्यसैले यो सबै कुरा चाहिँ हाम्रो मानिस बिचको यो जुन खास गरी त्यो भुइँ मान्छेको सङ्कटको कुरा कसरी व्यक्त गर्ने होला भन्ने भयो। अनि धेरै कुरा फेरि मलाई थाहा छैन, मैले पनि वास्तवमा ढाँट्नु हुँदैन। म चाहिँ त्यो वर्ग भुइँ मान्छेको वर्गको मान्छे होइन, म चाहिँ ऐतिहासिक रूपले इतिहासबाट लाभान्वित वर्ग हुँ। किनभने मेरो बाले मैले पो जग्गा किनेको छैन त, मैले धाग लगाएर हुन्छ त, मैले जग्गा बेचेन क्या, राजनीति गर्दैन, त्यो धाग लगाएको हो नि त्यो त, बेचेर के हो, तेरो जग्गा बेचिस्, जग्गा तेरो हो, जग्गा त वास्तवमा प्रकृतिको जग्गा आफ्नो भन्छस्, हिजो तेरो चाहिँ यो व्यवस्थाले तेरो जग्गा बनाएको त हो नि होइन भनेर भन्या हुनाले मलाई पश्चाताप पनि कहिलेकाहीँ मेरो जग्गाभन्दा पश्चाताप पनि लाग्छ क्या।
हो नि, हो नि, हो नि, हो नि,
त्यो हिसाब किताबमा चाहिँ अनि ती मान्छेहरूलाई हामीले कसरी हेर्ने त होइन। लेखकको त दायित्व भने त अब आफ्नो मात्रै व्यक्ति पूजा मात्रै होइन, मेरै मात्रै होइन, आत्ममुग्धता मात्रै होइन नि, आत्मपूजा मात्रै होइन नि, अनि अरूसित पनि म हुनु पऱ्यो नि होइन।
हो नि, होइन।
अब अघि त्यहाँ खोइ बाँदरको फोटो खिच्नुभयो कि खिच्नु भएन होइन?
खै बाँदर हिँड्छ, बाँदर हामीलाई भेट्न आएका थिए बाँदरहरू।
होइन, बाँदर हामीसित हो नि होइन, बाँदर गए जस्तो छ होइन होइन। अब त्यसो उनीहरूसित नै हामी छौँ, प्रकृतिसित हामी छौँ, रुखसित हामी छौँ होइन। पर्यावरण भने हाम्रो के, हामी उसित हामीसित ऊ भएर हो नि।
हो नि।
यी सबै कुराहरूलाई लेख्ने दौरानमा एउटा विषय त्यो मानिसमाथिको उनीहरूको सपनामाथि होइन जुन विश्वासघात भएको होइन, उनीहरूको चाहिँ त्यो जुन थियो नि युटोपियामाथि विश्वासघात भएको, अब युटोपियाको ठाउँमा डिस्टोपिया होइन त्यो आएर स्थापित गरेको ती कुराहरू चाहिँ लेखौँ भन्ने लागेर मैले चाहिँ यो गरेको हो होइन। अब यसमा
ए यस्तो अब कस्तो भने अब दाईको र अब अरू राइटरको होइन, अब हामी उपन्यासको कुरा गर्दाखेरि त सबै राइटरको कुरा गर्नु पऱ्यो नि। अनि हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ त्यही रिसाइकल के, रिसाइकल मात्रै भइरहेको जस्तो फिल हुन्छ। दाइले चाहिँ केही न केही त्यो आफ्नो अध्ययनबाट, आफ्नो एउटा हुटुटीबाट होइन, आफ्नो साधनाबाट चाहिँ कहिले प्रायः चाहिँ दाइले नयाँ कुरा नै दिन खोजिराख्नु भएको मैले पाएको छु एज अ पाठकको रूपमा। र त्यस्तो राइटर चाहिँ लाई चाहिँ अब भनौँ न अब स्वागत होइन, त्यो त स्वागत त पाठकले गर्ने होला, किताब निस्किसकेपछि त पाठकले गर्ने होला होइन।
होइन त्यो त उहाँहरूले अब होइन उहाँहरूले स्वागत जस्तो किसिमको न्यानो चिसो पनि राम्रो हुन्छ।
त्यो न्यानो स्वागत चाहिँ चिसो पनि हुनसक्छ,
कहिलेकाहीँ चिसो छाम्न कस्तो आनन्द आउँछ नि होइन।
हो नि, हो नि,
त्यो जस्तो किसिमको स्वागत भए पनि वास्तवमा बहसमा गरौँ, बहसमा हौँ, पढौँ होइन, त्यसले चाहिँ आनन्द दिन्छ र उहाँलाई वास्तवमा केही गर्नलाई होइन, यसले यसो गरेछ म पनि केही गर्न प्रेरित गर्छ भने, यसले संवाद गर्यो भनेर, यसले कुरा गर्यो क्या भन्ने हुन्छ।
हो हो। त्यो बहस चाहिँ जरुरी छ।
र त्यो कुराको सिलसिलामा चाहिँ मैले यो बिचमा चाहिँ चाहिरहेको त्यही पनि थियो। अनि आज बिहान चाहिँ म मर्निङ वाकतिर जाँदाखेरि के सोचेँ भने होइन यो बडा यस्तो मैले धेरै सोच्नु हुँदैन, अब त मैले नयाँ चिज लेख्न सोच्नु पऱ्यो नि भनेर सोचेँ। अनि अब नयाँ केही योजनाहरू पनि बनाउने भनेको छु। अब अलि ढिलो चाहिँ ढिलो भइरहेछ,
होइन, यस्तो दाईको अरूले बनाउनु र दाईले बनाउनु अलिकति फरक हुन्छ। दाईले त अब समाज, राजनीति, अर्थशास्त्र होइन, यावत चिजहरू, संस्कृति होइन, हाम्रो चाहिँ यावत चिजहरू एउटा उपन्यासभित्र अटाउनुहुन्छ नि त दाईले होइन। सरसर्ती कथा हाल्ने मान्छे होइन नि त। त्यस कारणले दाईलाई टाइम पनि लाग्छ, दाईले अब नयाँ कुरा लेख्नलाई दाईले सोच्न पनि टाइम लाग्छ होइन।
लाग्छ। केही त सामग्रीहरू खोज्नु पऱ्यो होइन,
सामग्री खोज्नु पर्यो, अध्ययन गर्नु पर्यो।
अध्ययन गर्नु पऱ्यो।
अब होइन, अब दाईले एउटा शैली पनि दिन खोज्नुहुन्छ होइन। त्यो दाई त फेरि अब त्यो सामानहरू बटुलेर होइन, त्यो जस्ताको जस्तै फाल्ने पनि होइन, त्यसले शिल्पले एउटा चाहिँ सिँगार्ने कुराहरू पनि छन्। त्यही भएर दाईको अब यो उपन्यास अब 82मा आयो होइन दाइ, अब हामी 92 है।
82 अब 92 हो, त्योभन्दा छिटो आयो भने 5 वर्ष 6 वर्ष अगाडि, भनौँ 5 वर्ष अगाडि, 5 वर्ष चाहिँ राखौँ, म्याद राख्ने होइन।
राखौँ राखौँ।
त्यसपछि चाहिँ त्योभन्दा 10 वर्ष लागोस् न, अब अलि ढिला पनि हुन्छ। अलि फेरि पहिले जस्तो स्पिडमा लेख्न पनि सक्दिनँ मैले अहिले। त्यो यो चाहिँ यो मस्तिष्कले अलि छ नि अलि ढिला ढिला भए जस्तो फिल हुँदैछ। तर कोसिस चाहिँ गरिरहेको छु फेरि ढिला नहोस्, नबिर्स्यौँ होइन, त्यसपछि एकदम जागरुक हौँ। त्यसको लागि त्यसको कोसिस चाहिँ के हुँदो रहेछ भने म पहिले जस्तो थिएँ नि बदमास ब्याड बोय, अब ब्याड बोय चाहिँ हुनैपर्छ होइन, ब्याड बोय नभइकन चाहिँ त्यो हुँदैन भन्ने हिसाब किताबले अब ब्याड बोय हुनलाई पनि बेला बेलामा होइन यताउता अफ ट्र्याकतिर हिँडिदिने होइन, अनि त्यसपछि त्यस्तो चाहिँ त्यो नगरिकन हुँदैन भनेको छु। तर अब चाहिँ मैले दुईवटा कुरा जहिले नै मेरो रिसर्च चाहिँ दुईवटा कुराहरूतिर हुन्छ क्या। एउटा चाहिँ मैले जे विषय छान्ने हो त्यसको चाहिँ इतिहाससित त्यसको कनेक्टिभिटी के होला भनेर छान्छु। अनि अर्को कुरा चाहिँ त्यस बेला त्यो जुन छानेको विषयसित वरिपरि भएका मानिसहरू होइन, ती मानिसहरूसित के होला होइन, ती मानिसहरू कस्ता होलान्, ती कहाँबाट आएका होलान् होइन, त्यस्तो चाहिँ छान्नुपर्ने छ। केही समय लाग्छ, एक वर्ष जति चाहिँ पढ्ने र चाहिँ अनुसन्धान गर्ने काम गरौँ भनेर विचार गर्दैछु। आज बिहानै मलाई एकदम फुरेको, यो बेकारमा यो अब यो बढ्ता चिन्ता गरेर हुँदैन, यो जे हो भयो होइन, अब यो त भइहाल्छ होइन भन्ने हिसाब किताबमा चाहिँ छु।
ठिक छ दाइ। दाइ अब हाम्रो आख्यानको एउटा मास्टर सेफै हो। अब दाइले दिएका चिजहरू जहिले पनि खदिला रसिला होइन, र कहिलेकाहीँ त रमाइला पनि छन्, रमाइलो पनि छन्।
रमाइलो हुन्छ, रमाइलो गर्नु पनि पर्छ।
यी चिजहरू आजको पाठकले पनि पढिरहेछन्, अब भोलि जन्मिने मान्छेहरूले पनि पढ्लान् होइन। हामीले त्यो आत्मविश्वास, त्यो विश्वास राखेर हामी लेख्दै जान्छौँ होइन, जानु पनि पर्छ। दाइलाई चाहिँ
दुई तिनवटा कुराहरू चाहिँ त्यो यो सन्दर्भमा त्यही उठाउन खोजेको कुरा। एउटा कुरा चाहिँ अब मरेका समालोचकहरूलाई त छोडिदिउँ अब होइन, ती मरि नै हाले।
मरिसक्यो अब।
केही नयाँ समालोचकहरू चाहिँ वास्तवमा म जिउँदो छु भनेर आउने एउटा त्यो शुभकामना म चाहिँ छ नि कामना पनि गर्छु, भित्री कामना। अनि अर्को कुरा चाहिँ के भने हरेक कुरालाई चाहिँ छ नि त्यो सानो सङ्कीर्ण घेरामा बसेर होइन, सङ्कीर्ण घेरामा क्या कुनै एउटा चाहिँ पन्थको जनै लगायो होइन, त्यो जनै लगाएपछि त्यो पन्थवादी भएर हुन्छ नि, त्यसरी चाहिँ नबसौँ होइन, अलि ब्रोडली हेरौँ। किन इतिहास भने चाहिँ एउटा कुनै एउटा होइन नि, काङ्ग्रेसको झन्डा मुनतिर बस्दैमा इतिहास हुने, अनि त्यसपछि त्यो वामपन्थी एउटा कुनै अमुक पार्टीको झन्डा मुनतिर बस्दैमा चाहिँ इतिहास हुने होइन होइन। अब अलि ब्रोडली हेरौँ, आफ्नै इतिहासलाई होइन, आफ्नो मौलिकतालाई चाहिँ हेरौँ। त्यो हेर्ने काम चाहिँ फेरि मेरोभन्दा पनि त्यो ती नयाँ जन्मिने समालोचकहरूको हो। र अब त्यसको लागि चाहिँ हाम्रो युनिभर्सिटीको नेपाली विभाग त्यो अत्यन्त समुन्नत हुनुपर्छ। कति वर्ष लाग्छ होला त्यो चाहिँ हामी कामना गरौँ होइन, अहिले नै हुँदैन त्यो होइन।
होला दाइ, त्यो अहिले नहोला, तर अब दाइको किताबको पोस्टमार्टम गर्नलाई कुनै समय आइपुग्लान् तिनीहरू।
त्यही त, त्यो समालोचकहरू आउनु पर्यो। किनभने समालोचकहरू किन आउनु पर्यो, समालोचना पनि एउटा मलाई त्यो कुनै एउटा प्राविधिक विधा जस्तो लाग्दैन कि, त्यो क्रिएटिभै विधा हो क्या, त्यो भयानक क्रिएटिभ हो, त्यो फिलोसफिकल विधा हो क्या त्यो होइन।
धेरै के
त्यो चाहिँ अब मैले पढेका समालोचकहरू अन्त त्यस्तो चाहिँ अब त्यो हिसाब किताबले मैले देख्छु। हाम्रो यहीँकै मैले भने आफ्नै इतिहासमा मलाई त्यो गौरव छ, त्यो ताना शर्मा, यी मैले अघि नाम पनि लिएँ होइन, अरू नाम पनि छन् त्यो बेला हेर्नुहोस् केही केही यस्तो यस्तो जागरुक छन् कि
हो हो, रामकृष्ण शर्मादेखि यो वामदेव पहाडी भन्ने।
हो रामकृष्ण शर्मा हेर्नुहोस्, अनि उनीहरू त्यो आफ्नो समयमा उनीहरू हस्तक्षेपकारी एउटा चाहिँ साहित्यको एउटा चाहिँ छ नि, त्यो त्यस बेलाको के थियो त त्यो साहित्यको आत्मा होइन, त्यो आत्माको चाहिँ व्याख्या गरेर चाहिँ हामी यहाँ छौँ होइन भनेर चाहिँ भन्ने चाहिँ त्यस्तो किसिमको परिस्थिति पनि तयार होस्, त्यस्तो चाहिँ लाग्छ मलाई, त्यस्तो लाग्छ।